सम्पूर्ण साथीहरूलाई नमस्कार छ। साथीहरू, आज म सदाझैँ आज पनि नेप्सेको डेली अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज मिति 2078 साल फागुन महिनाको आज 16 गते साताको दोस्रो दिन सोमबार। आज चाहिँ नेप्से चाहिँ 43 अङ्कले घटेको छ साथीहरू, र हिजोको भन्दा आज एकदमै बढी जुन हिजो इन्डिसिजन जुन एउटा क्यान्डल बनाएको थियो त्यसको तुलनामा आज मार्केट चाहिँ धेरै घटेको हामी यहाँ हेर्न सक्छौँ साथीहरू। यो चाहिँ एकदम अब क्लियर गरिदिइसकेको मार्केटको अवस्था के कस्तो छ भन्ने कुरा आज क्लियर गरिदिइसकेको छ। आज यो किन यस्तो गिरावट भयो साथीहरू, र यो गिरावट किन रोकिएन आज, किन भन्दाखेरि हिजो एमसिसी पनि पास भइसक्यो हाम्रो, एक तरिकाले हेर्नु भने एक किसिमको पोजिटिभ न्युज पनि आयो र त्यसका साथसाथै एमसिसीले गर्दाखेरि हाइड्रोमा अलिकति चमक आउनुपर्ने हो तर आइरहेको थिएन, आज आएन आज। अनि झन् सबभन्दा बढी आज हाइड्रो नै खसेको हामी यहाँ हेर्न सक्छौँ साथीहरू। सबभन्दा पहिला अब यी सबै विषयवस्तुमा हामीले पछि कुराकानी गर्ने छौँ, त्योभन्दा पहिला हामी आज मार्केटको अपडेटतिर लागौँ साथीहरू। 2610.58मा 43 अङ्क घटाइछ साथीहरू, जसमा 3 अर्ब 66 लाखको 66 करोडको आज टर्नओभर भएछ भने 7,83,000को चाहिँ आज टोटल सेयरहरू ट्रेड भएको छ। भोल्युम चाहिँ हिजोको तुलनामा आज अलिकति बढी हो साथीहरू। बिहान चाहिँ ओपनिङमा मार्केट चाहिँ बढेको थियो, 8 अङ्कले बढेको थियो। त्यसपछि 2683 पोइन्टमा मार्केट पुगेको थियो तपाईँको भन्दाखेरि यो 11 बजेर 11 मिनट जाँदाखेरि चाहिँ 2683 पोइन्टमा भएको थियो। तर त्यसपछि मार्केट एकदम लगातार रूपमा घट्दै आयो, घट्दै घट्दै जाँदाखेरि मार्केट चाहिँ कुनै पनि ठाउँमा यस्तो आएन कि आज मार्केट बढ्छ भनेर। अनि अन्ततः हाम्रो 2610को पोइन्टमा आएर मार्केट चाहिँ बन्द भएको हामी यहाँ हेर्न सक्छौँ साथीहरू। आजको यो गिरावटमा पनि 7वटा कम्पनीले चाहिँ कमाएछन् भने 183वटा कम्पनी चाहिँ आज गुमाएका छन् र केही पनि नगरेका एकवटा कम्पनी छ साथीहरू। यति गिरावटमा पनि आज सबभन्दा बढी कमाउने कम्पनीमा चाहिँ एउटा डिभेन्चर छ, त्यसपछि एउटा म्युचुअल फन्ड छ, अनि यो एउटा टिआरएच छ जुन 353, यो चाहिँ सामान्य किसिमको वृद्धि भएछ र यो एसजिआई छ जुन सानिमा जेनरल इन्सुरेन्सको छ, त्यो पनि आज अलिकति भए पनि के भएछ वृद्धि भएछ। सबैभन्दा बढी टर्नओभर भएको चाहिँ अपी छ, एएचपिसी, एचडिएल, त्यसपछि अप्पर तमाकोसी र एनएचपिसी छ। त्यसपछि एनएचपिसी, एफपी, इपिसिएल, एएचपिसिएल, एचआइडिसिएलको चाहिँ टप भोल्युम आएछ भने सबैभन्दा बढी सेयरको कारोबार चाहिँ NHPC, FP, HIDCL, NIPFA same to same रहेछ साथीहरू। त्यसपछि अहिले 3 लाख 66को आज चाहिँ 3 करोड 66, 3 अर्ब 66 करोडको चाहिँ आज टोटल टर्नओभर भएको छ भने 7,83,000को टोटल ट्रेड सेयरहरू भएछ भने टोटल ट्रान्जेक्सन 54,227वटा एसटीको आज के भएछ भन्दाखेरि ट्रेड भएछ साथीहरू। अब सेक्टर वाइज एकचोटि हेरौँ कुनको के अवस्था छ साथीहरू। सेक्टर वाइज हेर्दाखेरि अब नेप्से चाहिँ 2610 को अङ्कमा आएर बसेछ भने यो आज 43 अङ्कले घटेछ। सेन्सिटिभ चाहिँ आज 6 अङ्कले घटेछ। त्यस्तै फ्लोट चाहिँ 2.81 अङ्कले भने सेन्सिटिभ फ्लोट चाहिँ 2.214 114 अङ्कले घटेछ। त्यस्तै आजको यो घटाइमा सबभन्दा बढी योगदान दिन भनेको हाम्रो यो 3 अङ्कको चाहिँ हाइड्रो पावरको छ, 3.009 छ। एकदमै यसमा आश गरेको थियो तर यो आज एकदमै घटिदिएछ साथीहरू। त्यसपछि अर्को चाहिँ 2.95 ट्रेडिङ सेक्टर छ भने दुईको हाराहारीमा पनि अब भन्नुहुन्छ भने लाइफ इन्सुरेन्स, त्यसपछि यो नन लाइफ इन्सुरेन्स, फाइनान्स, अनि त्यसपछि यिनीहरू नै आज सबभन्दा बढी गिरावटमा योगदान गरेको हामी यहाँ हेर्न सक्छौँ साथीहरू। विकास ब्याङ्क चाहिँ 1.63 अङ्कले बढेछ घटेछ भने 1.53 चाहिँ यो अदर सेक्टर पनि आज घटेको छ। माइक्रो फाइनान्स 1.2 अङ्कले घटेछ, त्यस्तै पर्सेन्टले घटेछ भने म्युचुअल फन्डको सामान्य गिरावट छ भएर इन्भेस्टमेन्ट क्याटेगोरी पनि 2.17 पर्सेन्टले घटेको हामी हेर्न सक्छौँ भने यो ब्याङ्किङ चाहिँ अलिकति भए पनि नेप्सेभन्दा अलिकति कम घटाइ छ, 0.91 पर्सेन्टले घटेछ जुन 15 अङ्क। अब यो यतिको गिरावट पनि भन्नुहुन्छ भने अहिले ब्याङ्किङ चाहिँ अरूको भन्दा चाहिँ एकदम नर्मल तरिकाले घटेको औसत किसिमको घटाइ यहाँ हेर्न सक्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि 2 अङ्कले घटेको हेर्न सक्छ साथीहरू। अङ्कमा आएछ भने यसको चाहिँ मुभिङ एभरेज पनि डाउन फ्लोमा गएछ। त्यसपछि अब ब्याङ्किङको चाहिँ अहिले 19मा झरिसकेको छ आरएसआई भने 200 दिनको यसको के अरे 29मा झरिसकेको छ यो ब्याङ्किङको छ भने यो माइनस यो पनि डाउन ट्रेन्डमा छ, यसको पनि मुभिङ एभरेज के अरे 200 दिनको। त्यसपछि ट्रेडिङको पनि आरएसआई हेर्दाखेरि आज 31मा छ, यो पनि डाउन ट्रेन्डमा छ। त्यसपछि होटल एन्ड टुरिज्मको 34मा छ, डेभलपमेन्ट ब्याङ्कको पनि 35मा छ। अनि हाइड्रोमा अहिले पनि 44 छ यसको आरएसआई, तर यसको एउटा 200 दिनको एभरेज हेर्दाखेरि अलिकति अप ट्रेन्डमा भएको हामी यहाँ हेर्न सक्छौँ भने ओभरअलमा हेर्दाखेरि अदर सेक्टरको र हाइड्रोको मात्र 200 दिनको एभरेजिङ अलिकति बढी अप ट्रेन्डमा भएको, बाँकी सबैको डाउन ट्रेन्डमा भएको हामी यहाँ हेर्न सक्छौँ। र सबभन्दा बढी एकदमै भन्नु छ भने अहिले ब्याङ्किङको एकदमै राम्रो भन्नु छ, 29मा छ अहिले आरएसआई यसको, र नेप्सेको होल नेप्सेको 34मा। अब यो 34देखि 34मा जुन बेला हुन्छ आरएसआई जुन पनि सेक्टर छ त्यस बेला अब अलिकति बाइङको अलिकति सङ्केत दिन्छ भन्ने कुरा हामीले नेप्सेको एउटा जुन इतिहास छ त्यो हेरेछौँ साथीहरू। र 70 80 काट्दाखेरि चाहिँ सेल सिग्नल आउँछ भन्ने कुरा सोच्छ। अब हेलो भोलि के हुन्छ त्यसपछि भोलि हामी केही गर्नुपर्ने हुन्छ। आज एकदम स्पष्ट किसिमको बियरिस क्यान्डल बन्नेछ, जस्तो हिजो हाम्रो मार्केटले इन्डिसिजन एउटा जुन किसिमको क्यान्डल बनाएको थियो त्यो चाहिँ आज ब्रेकआउट दिएछ र तपाईँको आज 2680को जुन अब हाई पोइन्ट थियो त्यो हाई पोइन्टमा मार्केट अलिकति पनि टिक्न सकेन र मार्केट चाहिँ आज 2600 तपाईँको 2610 पोइन्टमा आएर बसेको हामी यहाँ हेर्न सक्छौँ साथीहरू। अब मेन कुरो के छ भन्दाखेरि अब एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर त हिजो पुरै नेगेटिभ थियो भने आज झन् के देखाउँथ्यो र आरएसआई त अघि नै हेरिसक्यौँ हामी होइन, आरएसआई पनि डाउनतिर नै गइरहेछ।
S I
यो पनि खासै अब नेगेटिभ पोजिटिभ कुरा अहिले देखाउन चाहिँ देखाउँदैन। इन्डिकेटरहरू त 3-4 दिनको बढाएपछि बल्ल देखाउने हुन्। त्यसपछि एकचोटि हामीले बोलिङ्गर ब्यान्डलाई के गरेछ एकचोटि हेरिहालौँ।
E O L
बोलिङ्गर ब्यान्डको अब लोवर ब्यान्ड पनि अब तलतिर झर्न लागेको छ र मिडल ब्यान्ड र अप्पर ब्यान्ड पनि तलतिर झुक्न लागेको छ साथीहरू। मार्केट चाहिँ यसले अहिले पनि बियरिसमा जान लागेको भनेको यसले सङ्केत गर्छ। अब भोलि सपोर्ट त अब लिएर भोलि फर्किन्छ कि फर्किँदैन अब हेर्न बाँकी छ साथीहरू। यसले पनि अहिले नेगेटिभ नै सेन्टिमेन्ट दिएको हामी यहाँ हेर्न सक्छौँ। एकचोटि अब हामीले यसको एमएसिडी हेरिहालौँ।
M A D
MACD पनि सेल सिग्नल नै दिएछ अहिलेसम्म। अब आजदेखि हिस्टोग्राम पनि अलिकति भए पनि बढ्न लागेको छ। जुन हिजो यो 3-4 दिन अगाडि जुन हिस्टोग्राम घट्न लागेको थियो भन्ने कुरा हामी अलिकति आश गरेको थियौँ कि अब केही न केही यसमा पोजिटिभ थिङ्किङ आउँछ भनेर, त्यो छैन। र यो पनि अब आजदेखि तलतिर झरेको हामी यहाँ हेर्न सक्छौँ। भनेपछि यसले पनि आज नेगेटिभ सेन्टिमेन्ट दिएको कुरा हामी यहाँ हेर्न सक्छौँ। सुपर टेन धेरै के काम छ र सुपर टेनहरू त्यस्तै हुन्छन्। मुभिङ एभरेज हेर्दाखेरि कस्तो छ एकचोटि हेरिहालौँ।
A O V
अब 200 दिनको मुभिङ एभरेज हेर्दाखेरि हाम्रो भन्नुहुन्छ भने यो पनि अब डाउन ट्रेन्डमा छ। एकचोटि 50 दिनमा राखेर हेरौँ त
5 0
यसमा अलिकति अप ट्रेन्डमा देखाएको छ, तर यहाँ अहिले पनि यहाँ खाल्टो देखाएको छ साथीहरू। यसले पनि अहिले पनि पोजिटिभ सेन्टिमेन्ट दिएको छैन। अब बाँकी रह्यो अब हामीले भोलिको रणनीति के गर्नुपर्ने हुन्छ। आज हामीले हेरिसक्छौँ हिजो चाहिँ मार्केटमा एउटा धेरै राम्रो किसिमको पोजिटिभ न्युज थियो, जस्तो कि एमसिसी चाहिँ नेपाल सरकारले पारित गरिदिइसक्यो। त्यसअनुसार अब त हाम्रो हाइड्रो चाहिँ आज बढ्नुपर्ने हो, झन् हाइड्रो नै सबभन्दा बढी आज घटिदिएछ साथीहरू। यसको कारण के छ भन्दाखेरि अब न्युजले अलिकति अब हाम्रो मार्केटमा प्रभाव चाहिँ गर्न सकेको छैन। जस्तो कि जुन यो करेक्सन जुन थियो यताको, जुन यहाँ हाम्रो भनौँ न यो 24 जनवरीको जुन करेक्सन थियो त्यसैको भागमा यसलाई लिन सकिन्छ। अझै पनि मार्केट हाम्रो करेक्सनको अवस्थामा छ र न्युजले या कुनै पनि एउटा एमसिसीले गर्दाखेरि यसले केही पनि गरेको छैन, किनकि भोल्युम पनि त्यतिकै किसिमले आएछ र मार्केट चाहिँ अब मेच्योर किसिमको हुँदै हुँदै गइरहेछ, हामी बुझ्न सक्छौँ साथीहरू। यो आफ्नो स्वाभाविक रूपमा जुन बेला यसको करेक्सन समाप्त भइहाल्छ, जुन बेला बटम लागिहाल्छ त्यस बेला बल्ल मार्केट अगाडि बढ्छ साथीहरू। र अब रिसेन्ट सपोर्ट भन्नुहुन्छ भने आज त पुरै लगभग यो धेरै जसो सपोर्टहरू आज चाहिँ ब्रेक नै भइसक्यो। अब सपोर्ट हाम्रो भन्नुहुन्छ भने अलिकति टाढा छ यो छ 25 53 23को अब जुन छ त्यसलाई मात्र अब हामीले हेर्नुपर्ने हुन्छ। र त्यहाँ गएपछि अब यो हप्तासम्म अब के हुन्छ र भोलिको एउटा एकचोटि हामी हेरिहालौँ। अब एक दिनमा त अब घटेर केही भन्न सकिँदैन, भोलि कस्तो हुन्छ त्यसपछि बल्ल कुरा अब निर्णय लिनुपर्ने हुन्छ। अब यस्तो अवस्थामा हामीले एउटै मात्र उपाय छ सबभन्दा राम्रो, एभरेजिङ गर्नुपर्ने र होल्ड गरिराख्नुपर्ने। अब होल्ड गर्नुको कारण के छ भन्दाखेरि साथीहरू, अहिले मार्केट जसरी यो 2900सम्म पुगेको थियो यहाँ त्यस बेला हामी किन्ने पनि मौका पाइरहेको थिएनौँ। मार्केट पनि त्यसको तुलनामा त धेरै सही तरिकाले अहिले करेक्सन भइरहेछ नि साथीहरू। त्यो त एकैचोटि 22 2250देखि 2900सम्म पुगेको थियो र अहिले मार्केट चाहिँ केही साइडवेजमा गरे पनि बिस्तारै करेक्सन लिइरहेछ साथीहरू। त्यसले गर्दाखेरि यस्तो बेलामा हामीले अलिक फन्डामेन्टली स्ट्रङ भएको कम्पनीमा चाहिँ हामीले एभरेजिङ गर्नुपर्ने हुन्छ र आफूले कुन किसिमको कम्पनीमा के ट्रेड गर्ने कि इन्भेस्ट गर्ने कुरा यसमा स्पेसली ध्यान दिनुपर्ने हुन्छ। र त्यसको कारणले गर्दाखेरि अब हामीले फन्डामेन्टली स्ट्रङ कम्पनीमा हामीले एभरेजिङ गऱ्यो भने भोलि गएर मार्केट चाहिँ बढ्ने नै छ। किन भन्दाखेरि तपाईँहरू सबैजनालाई थाहा छ मार्केटको पहिलो नेचर भनेको अगाडितिर बढ्नु नै हो साथीहरू। अलिकति अन्तर्राष्ट्रिय न्युजहरूले गर्दाखेरि पनि अलिकति असर गर्न सक्छ। जुन अहिले रसिया र युक्रेनको जुन वार चलिरहेछ त्यसले गर्दाखेरि पनि मार्केट चाहिँ विश्व अर्थतन्त्रमा अलिकति धक्का त पुग्छ नै, त्यसलाई अलिक घट्न सक्छ, तर ओभरअल मार्केट चाहिँ बढ्ने नै हो साथीहरू। त्यसले गर्दाखेरि म त यही भन्छु, अहिलेको अवस्थामा होल्ड गर्नु बाहेक अरू विकल्प मलाई देखिरहेको छैन। सके एभरेजिङ गर्ने, नसके होल्ड गरेर बस्ने, तर स्टप लस गरेर भाग्ने काम गऱ्यो भने हामीले धेरै नै घाटा हुन्छ।